म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? घुमीफिरी रुम्जाटार जस्तै देखिन्छ। मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ। तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु। त्यसैले मलाई विजय गराएर पठाउनु हुने इलाम, देउमाई, चुलाचुली, फाकफक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 को अप्रिय घटना पश्चात, वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरेँ र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ। उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो। एक वर्षको योजना र कार्यक्रम हो। सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन। त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमीफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ?
किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छ्याउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकांक्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन, बने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्मानीय सभामुख महोदय, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने केन्द्रीय सङ्कल्पसहित कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनेको करिब 1.5 वर्ष भयो। हामी सबैलाई थाहा छ, यो 1.5 वर्षमा सुशासन, समृद्धि र सामाजिक न्यायका आधार तयार भएका छन्। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, एउटा जनतामा नयाँ आशा जगाएको थियो। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ। त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ, तीव्रता दिन्छ। त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्तता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो, आम एउटा सदनको बहसको विषय बनेको थियो, सबै राजनीतिक दल र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पमा कुनै कमी आउन दिनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसै गरी यो संसदभित्रको भूमिका हामी सबैलाई त थाहा छ। 1.5 वर्षदेखि निरन्तर संसदभित्र कुनै एउटा विवादित विषय आउने बित्तिकै संसद अवरोध हुन्छ, महिनौ अवरोध हुन्छ। विवादित विषयहरूको किनारा लाउनको निम्ति हाम्रा संवैधानिक निकायहरू छन्, राज्यका अख्तियार प्राप्त संस्थाहरू छन्। यहाँ विषयवस्तु उठाउनु ठिक छ, तर विषयवस्तु उठानहरू गर्दा कमसेकम असंसदीय तरिका, अलोकतान्त्रिक तरिका र अराजनीतिक तरिकाबाट चाहिँ पेश हुने जो प्रवृत्ति बनेको छ, यसलाई हामीले नियन्त्रण गर्नै पर्छ। समाजमा देखिएको व्याप्त सामाजिक अराजकता र शासकीय अराजकतालाई यही संसदको अनुशासनले नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले विगतका 1.5 वर्षदेखि सदन सञ्चालनको अभ्यासको वस्तुनिष्ठ समीक्षा हामीले गर्नै पर्छ। हाम्रा कमजोरीहरू कहाँ कहाँ रहे, सबै राजनीतिक दलको तर्फबाट र माननीय सांसदहरूको तर्फबाट हाम्रा कमजोरीहरू जहाँ जहाँ रहे ती कमजोरीहरू सच्याउने, कमजोरी पुनरावृत्ति नगर्ने प्रतिबद्धतासहित हामीले आगामी यात्रा तय गर्नुपर्छ। र यही संसदमा हामीले साँच्चीकै यो संसद विधायकी थलो, बहसको थलो, नीति निर्माणको थलो, यहीँबाट हामीले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्नुपर्छ। यहीँबाट हामीले संविधानको रक्षा गर्नुपर्छ, संविधानको सफल कार्य गर्नुपर्छ। समस्या संविधानमा छैन सभामुख महोदय, समस्या संविधानको सफल कार्यान्वयनमा छ, समस्या ऐन कानुन निर्माणमा छ, समस्या हामी आफ्नै पारदर्शी नेतृत्व प्रदानमा समस्या छ, हाम्रो आफ्नो इमान्दारिता र जिम्मेवारीपनमा समस्या छ। त्यसकारण जहाँ समस्या छ त्यहाँ हामीले समाधानका उपायहरू खोजौँ। यहाँ संविधान संशोधन गर्ने भन्ने अहिले प्रश्न उठिरहेको छ, त्यो असान्दर्भिक बहस हो। हामीले ऐन कानुन निर्माण गर्न बाँकी छ। यही सदनमा नेपाली कङ्ग्रेसको निरन्तर अवरोधको कारणले गर्दा हामीले विधायक अधिवेशनको रूपमा परिभाषित गर्न खोजेको गएको अधिवेशन जहाँ हाम्रा 23वटा विधेयकहरू सदनमा छन् तर पास हुन पाएनन्, त्यसको सार्थक बहस गर्न सकिएन, परिणाममुखी बहस गर्न सकिएन। त्यसै गरी सम्मानीय प्रधानमन्त्रीकै तर्फबाट यो वर्षको बजेट निर्माण प्रक्रियामा देखिएका कमजोरीहरू, नीतिगत कमजोरी र संरचनागत कमजोरी र कानुनी कमजोरी सच्याउने प्रतिबद्धतासहित आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै संशोधन गरेर हामीले नयाँ वातावरण बनाउने प्रयत्न सम्मानीय प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो। अहिलेको जुन गत वर्ष अथवा चालु आर्थिक वर्षमा देखिएका समस्याहरूलाई हामीले निराकरण गर्ने उद्देश्यले नै बजेटको सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम र बजेट निर्माण प्रक्रियामा आम जनताको पनि सहभागिता सुनिश्चित गर्ने र सिङ्गो सदनले अपनत्व लिने, स्वामित्व लिने गर्ने बजेट निर्माण प्रक्रियामा सबैको सहभागिता सुनिश्चित गर्ने उद्देश्यसहित हामीले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐन संशोधन गर्यौँ।
भले यसमा नेपाली कङ्ग्रेसको निरन्तर अवरोधको कारणले हामीले सोचे जस्तो अपेक्षित बहस गर्न पाइएन, अपेक्षित छलफल गर्न पाइएन। मैले भन्नैपर्छ, हामीले शान्ति प्रक्रियालाई तार्किक दिशामा पुर्याउने प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यो प्रतिबद्धता अनुसार नै नेपाल सरकारको तर्फबाट सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक सदन समक्ष पेश भयो, समितिमा थन्केर बसेको छ, महिनौ भयो। यसलाई हामीले सङ्क्रमणकालीन न्याय निरूपण गर्न कुनै पनि हालतमा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनै पर्छ। नेपालको शान्ति प्रक्रिया विशिष्ट छ, मौलिक छ, अन्तर्राष्ट्रिय जगतमा पनि काम लाग्नेछ, अन्तर्राष्ट्रिय जगतमा पनि सकारात्मक मोडलको रूपमा स्थापित गर्न सकिन्छ। त्यस कारणले गर्दा यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भनेको विकास र समृद्धिको नेतृत्व गर्ने हो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भनेको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने हो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भनेको हामीले साँच्चीकै संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र समाजवादको आधार पनि तयार गर्ने हो। त्यसकारण जनताको अपेक्षा र राष्ट्रको आवश्यकतालाई केन्द्रमा राखेर हामीले हाम्रा संसदीय भूमिका निर्वाह गर्नैपर्छ। संसदभित्र असंसदीय भूमिका जुन हामीले निर्वाह गर्दैछौँ यसलाई हामीले नियन्त्रण गर्नैपर्छ। हामी सबैले जहाँ जहाँ कमजोरी गरेका छौँ त्यसलाई सच्याउनै पर्छ सभामुख महोदय। यसै गरी बजेट निर्माण प्रक्रियामा भले यो पटकको बजेट निर्माण प्रक्रियामा हामीले पर्याप्त छलफल गर्न पाइएन। पछिल्लो नीति कार्यक्रममा हामीले जति छलफल गर्नु पर्थ्यो, परिमार्जन गर्नु पर्थ्यो र अलिक बढी परिष्कृत ढङ्गले चाहिँ नीति कार्यक्रमहरू पास गर्नु पर्थ्यो, त्यो सकिएन। नेपाली कङ्ग्रेसकै अवरोधको कारणले गर्दा हामी सबैका चाहिँ मौलिक हकहरू पनि बिचमा नीति कार्यक्रममा हाम्रो सहभागिता पनि के भयो, बन्देज भयो। भले हामी यहाँ बजेट निर्माण प्रक्रियामा छलफलमा छौँ, बजेट यो पटकको बजेट सन्तुलित छ, जीवन्त छ, गतिशील छ। यसले साँच्चीकै जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्छ। यसले हामीलाई थाहा छ, चाहे गाँजा खेतीलाई चाहिँ वैधानिकता दिने कुरा होस्, चाहे घरेलु चाहिँ अब मदिरालाई ब्रान्डिङ गर्ने, यसले पुँजी निर्माणसँग जोडिन्छ र उत्पादन र रोजगार केन्द्रित गरेर पुँजी परिचालनसँग पनि जोडिएको छ। र पुँजी निर्माण पुँजी परिचालनसँग जोडिएर जो बजेट आएको छ यसमा हामीले अझ बढी बहस गर्नैपर्छ। यो बिचमा आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले पनि हामीलाई पर्याप्त छलफल बहस गर्ने एउटा अधिकार दिएको छ। त्यस कारणले गर्दा बजेटका सफल पक्षहरूलाई संस्थागत गर्ने र बजेटका कमजोरीहरू सच्याउनको निम्ति हामीले सुझाव दिनैपर्छ। र हाम्रा बहसहरू अलि ध्वंसात्मक भए, हाम्रा बहसहरू अलि बढी अवरोधक टाइपका भए, यसलाई कसरी सृजनात्मक बनाउने, रचनात्मक बनाउने र कसरी हामीले विकास र समृद्धि चाहिँ हाम्रा बहसहरू जोड्ने, कसरी समाजमा देखिएको व्याप्त सामाजिक अराजकता र शासकीय अराजकतालाई नियन्त्रण गर्ने अनुशासनको बलियो आधार यो सदनलाई बनाउने भन्ने विषयमा महत्त्वपूर्ण बहस र छलफल गर्न म यो सम्मानित सदनको ध्यानाकर्षण गराउँदै अन्तिममा मैले भन्नै पर्छ, लामो समयदेखि, विगत लामो धेरै वर्षदेखि निरन्तर निर्माणाधीन अवस्थामा रहेका रणनीतिक सडकहरू, निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक, वैकल्पिक लोकमार्गहरू यो चालु आर्थिक वर्षमा बजेट अभावकै कारणले ठप्प भएका छन्, निर्माण कार्य ठप्प भएका छन्। र यो आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन गरेर यो निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक र वैकल्पिक लोकमार्गहरूलाई कमसेकम इस्टिमेट अनुसारकै बजेट विनियोजन गर्न सम्मानीय सभामुख मार्फत नेपाल सरकारको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र यो पटकको बजेटमा कमसेकम माननीय मन्त्रीज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रलाई नै देश ठानेर बजेट विनियोजन गर्नुहुने छैन, रातो किताब ल्याउनु नै छैन। सिङ्गो मानव सूचकाङ्ककै आधारमा पछि परेका जिल्ला र पालिकालाई केन्द्रमा राखेर साँच्चीकै साधन स्रोतको चाहिँ न्यायोचित वितरण गरेर यो रातो किताब आउनेछ, मन्त्रालय स्तरीय बजेट चाहिँ को किताब आउनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।